यो सरकार बनाउनको लागि शक्तिको प्रयोग र दुरुपयोग गर्नको लागि मात्र गठबन्धन बनेको हो र त्यो गठबन्धन बनाउनको लागि पब्लिक कन्जम्सनको लागि, सार्वजनिक खपतको लागि केही न केही त दिनु पर्यो। त्यसको लागि सार्वजनिक खपतको लागि मात्र त्यो 7 बुँदे बनिएको थियो। त्यसमा काम गर्ने उद्देश्य, आशय र त्यो अभ्यास कतै पनि देखिएको छैन। त्यसैले गर्दाखेरि अब त्यो कुरा त स्पष्ट भइसक्यो नि कि उहाँहरूको आशय राजनीतिक थिएन, उहाँहरूको आशय आफ्नो संरक्षण मात्र थियो भनेर। घोषणापत्र एउटा लेख्ने, तर सरकारमा गएपछि घोषणापत्र लेखे अनुसारको काम कुनै नगर्ने, होइन, बिर्सिने, फेरि अर्को पटक सरकारमा गएपछि फेरि घोषणापत्र लेख्ने, तर सरकारमा मतलब चुनावको बेलामा घोषणापत्र एउटा लिएर आएर चुनावमा होमिने, तर जितिसकेपछि चाहिँ घोषणापत्र बिर्सिने, यो पुरानो रोग हो। यो गठबन्धन बनाउँदै गर्दाखेरि फेरि त्यो रोग हाबी भयो। गठबन्धन बनाउँदै गर्दाखेरि असारमा उहाँहरूले 7 बुँदे मध्यरातको सम्झौता गर्नुभयो। त्यो केही राजनीतिक सेन्स थियो त्यो सम्झौताहरूमा, आवश्यकता थियो थिएन, सान्दर्भिकता थियो थिएन, तर राजनीतिक सेन्स थियो। होस् न त, यो देश राम्रो भयो भने गठबन्धनको मात्रै राम्रो होइन, हाम्रो देश पनि हो। हामी सत्तामा रहौँ नरहौँ, नेपाली त हो नि। त्यसैले गर्दाखेरि देश राम्रो भयो भने हाम्रो पनि भनेर हाम्रो समर्थन पनि थियो। उहाँहरू अझै पनि त्यो काममा अगाडि बढ्नुहुन्छ भने अझै पनि हामी साथ सहयोग गर्छौँ। तर त्यो प्राथमिकताहरू रातारातको एजेन्डा एउटा एक महिना लगाएर त्यो एजेन्डा पब्लिक गर्नुभयो। त्यो पब्लिक गरेपछि त्यो अहिलेसम्म 7वटा मध्ये कुनैलाई पनि उहाँहरूले छुनु भएको छैन। त्यसैले आशय स्पष्ट रूपमा देखिन्छ। यो सरकार बनाउनको लागि शक्तिको प्रयोग र दुरुपयोग गर्नको लागि मात्र गठबन्धन बनेको हो र त्यो गठबन्धन बनाउनको लागि पब्लिक कन्जम्सनको लागि, सार्वजनिक खपतको लागि केही न केही त दिनु पर्यो। त्यसको लागि सार्वजनिक खपतको लागि मात्र त्यो 7 बुँदे बनिएको थियो। त्यसमा काम गर्ने उद्देश्य, आशय र त्यो अभ्यास कतै पनि देखिएको छैन। त्यसैले गर्दाखेरि अब त्यो कुरा त स्पष्ट भइसक्यो नि कि उहाँहरूको आशय राजनीतिक थिएन, उहाँहरूको आशय आफ्नो संरक्षण मात्र थियो भनेर।